न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। तात्पर्य वेद, कठोपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असङ्ख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ, जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्दछ। तिनै सन्त पुरुषले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्दछन्। जुन वैदिक ज्ञान अर्जुनलाई दियो, त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई दियो। नित्यो नित्यानां चेतानास्तेनामयको बाहुनां यो विद्याघाती कामनः तमत्मस्थं यानुपश्यन्ति धीरास तेषां शान्तिः शाश्वती नेतारेषां। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई ठुलो बुद्धिमान ठान्ने गर्दछन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थाका नित्य पालककर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष वैयक्तिक हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्वाह रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैका लागि पनि शोक गर्नुपर्ने कुनै कारण छैन।